घन्टा एयरपोर्ट बन्द गरेर कहिलेकाहीँ प्लेन क्र्यास भयो भने यसरी बचाउनु पर्छ भनेर डमी प्र्याक्टिस गर्छ नि त। यत्रो प्र्याक्टिस गर्दा पनि ल यहीँ एयरपोर्टभित्र हुँदा फेरि यस्तो मिस्टेक भइरहेछ यिनीहरूको। के हो त खास कुरा?
ठोकिसकेपछि त्यहाँबाट उछिटेर यतातिर झरे, मान्छे कोही उतातिर झरे, आधी उतातिर आधी यतातिर, त्यही हिसाबमा झरेछन्।
ए मान्छे प्लेनबाट झरेको पनि देखियो।
हजुर।
भाग्यो नै हामीहरू त, भाग्नै भयो नि यहाँ त। आवाज एकदम विस्फोटक, यहाँ त घर वरिपरिको मान्छे नै कसरी कसरी यहाँनिर वरिपरि सबैहरू तर्सेको जस्तो अवस्था थियो होइन। हामी चाहिँ भाग्ने भनेर अलि पर गएको, फेरि हेरौँ भनेर अब केही हुँदैन भनेर फेरि आएर हेरेको थियो हामीले।
अब यहाँ त
कन्टेनरको मान्छे पनि एक दुईजना चाहिँ मरेको छ अरे त्यहाँको मान्छे। अनि कन्टेनरलाई पुस गरेर कन्टेनर तल झऱ्यो, प्लेन चाहिँ यहाँ यता पनि देखाइदिनुहोस्, यो पाहाडमा ठोकियो। ठोकिएपछि अनि त्यसपछि यहाँनिर यो जस्ता यो घरको जस्तादेखि पछाडि आएर प्लेन झऱ्यो। आगो यति धेरै बल्यो, यति धेरै बल्यो नि, राप यहाँसम्म थियो, हामीलाई पनि पोलिरहेको थियो यहाँनिर।
पनि
एकदम रेस्क्यु टिम ढिला पनि आयो, आएर पनि जहाँनिर गर्नुपर्ने उद्धार त्यो ठाउँमा गर्न सकेन। पानी जहाँनिर हाल्नुपर्ने हो त्यहाँ हाल्न नसकेर अर्को जुन प्लेन ठाउँमा खसेको त्योमा नहालेर अरू ठाउँमा हाल्यो उसले, थाहा नपाएर, कता मेसो नपाएर।
यतिखेर हामी यहाँ भाइ अर्का दर्शी भाइ पनि हुनुहुन्छ जसले चाहिँ प्रत्यक्ष यहाँ प्लेन क्र्यास भएको ठाउँमा उहाँले देख्नु भएको थियो। भाइ यहाँ के भएको थियो, कसरी भयो?
हामीले देख्दा चाहिँ सुरुमा प्लेन यो जस्तामा आएर ठोकियो। कन्टेनर, त्यो कन्टेनरमा चाहिँ काम गर्ने मान्छेहरू नै, त्यही प्लेन सम्बन्धी नै काम गर्ने मान्छेहरू बस्थ्यो अरे यताउता मेन्टेनेन्सको लागि। त्यसपछि कन्टेनरलाई पुस गरेर त्यो कन्टेनरको मान्छे पनि एक दुईजना चाहिँ मरेको छ अरे त्यहाँको मान्छे। अनि कन्टेनरलाई पुस गरेर कन्टेनर तल झऱ्यो, प्लेन चाहिँ यहाँ यता पनि देखाइदिनुहोस्, यो पाहाडमा ठोकियो। ठोकिएपछि अनि त्यसपछि यहाँनिर यो जस्ता यो घरको जस्तादेखि पछाडि आएर प्लेन झऱ्यो। अनि हाम्रो उद्धारकर्मीहरू चाहिँ लगभग 12 मिनटको अन्तरालपछि आएर पनि जहाँनिर प्लेन खसेको छ उनीहरूलाई थाहा छैन है। उनीहरूले चाहिँ पानी हालेको छ कन्टेनर झरेकोमा, प्लेन झरेको छ अर्को ठाउँमा। त्यसको अझै 12-14 मिनटपछि आगो यति धेरै बल्यो, यति धेरै बल्यो नि, राप यहाँसम्म थियो, हामीलाई पनि पोलिरहेको थियो यहाँनिर। अब गर्छन् यिनीहरूले प्र्याक्टिस, एयरपोर्ट 3-4 घन्टा कुनै बेला बन्द गरेर हामी त अब यस्तो यस्तो क्र्यास। मेरो नाम सङ्गम राउत, म चाहिँ किर्तिपुर बस्छु, किर्तिपुर बसेर म यतैतिर थिएँ, कामको सिलसिलामा यतैतिर आएको थिएँ म। चाहिँ अब यत्तिकै भनौँ न, म लाइक अब यहाँ साथीभाइहरू थियो यहाँनिर, हामी चाहिँ ग्यादरिङ जस्तोमा थियो है। त्यति बेला अब यिनीहरूले प्र्याक्टिस गर्छ नि त, सधैँ 3 घन्टा एयरपोर्ट बन्द गरेर कहिलेकाहीँ प्लेन क्र्यास भयो भने यसरी बचाउनु पर्छ भनेर डमी प्र्याक्टिस गर्छ नि त। यत्रो प्र्याक्टिस गर्दा पनि ल यहीँ एयरपोर्टभित्र हुँदा फेरि यस्तो मिस्टेक भइरहेछ यिनीहरूको। के हो त खास कुरा? आफ्नै कहिले के सरकार, कहिले अस्ति भन्दै थियो प्रचण्डको सरकार, प्रचण्डजीको सरकार हुँदा गाडी डुब्यो, गाडी डुब्यो अरे, यदि प्रचण्डजीले अलिक पहिले नै छोडेको भए डुब्थेन भन्दै थियो। अब यो सरकार आएर फेरि प्लेन क्र्यास भयो भन्नेले भन्छन्, फेरि कुरा उडाउँछन् क्या, त्यस्तो गर्छन्। कमजोरी नै हो। अब युएस बङ्गला हुँदा पनि 18 मिनटपछि आएको यहाँनिर। अब यही एयरपोर्टभित्र यस्तो हुन्छ, अरू ठाउँ झर्दा झन् कस्तो हुन्छ होला, को बच्छ होला।
भनेपछि यहाँ रेस्क्यु टिम अलिक ढिलो आएकोले गर्दा पनि
रेस्क्यु टिम एकदम, रेस्क्यु टिम ढिला पनि आयो, आएर पनि जहाँनिर गर्नुपर्ने उद्धार त्यो ठाउँमा गर्न सकेन। पानी जहाँनिर हाल्नुपर्ने हो त्यहाँ हाल्न नसकेर अर्को जुन प्लेन ठाउँमा खसेको त्योमा नहालेर अरू ठाउँमा हाल्यो उसले, थाहा नपाएर, कता मेसो नपाएर।
रेस्क्यु टिम छिटो आएको थियो भने मान्छे बस्ने सम्भावना थियो त?
सम्भावना हुन्थ्यो, किनभने अब 2-3 मिनटमा आउँदाखेरि केही सम्भावना हुन्थ्यो कि त बर्निङ हस्पिटलहरू छ नै यहाँनिर, किर्तिपुरमा नभएको होइन, त्यहाँ लिएर सम्भावना हुन सक्थ्यो नि केही न केही त। भाइटल अर्गनहरू नचल्दासम्म त मान्छे त बाहिरको पार्ट नै चल्ने हो, अङ्गभङ्ग हुने हो, भाइटल अर्गनले काम गर्दा त बाँच्न सक्छ नि त मान्छे। रेस्क्यु टिमको नै अलिकति क्र्यास पछिको कमजोरी पनि देखिन्छ यहाँनिर मेरो हिसाबमा।
तपाईँ त्यहाँ क्र्यास भइसकेपछि पुग्दा त्यहाँको अवस्था कस्तो थियो?
मान्छेहरू मैले यहाँदेखि देख्दा चाहिँ अब कोही मान्छे यतातिर झरेको, कोही मान्छे उतातिर झरेको, प्लेनको टुक्रा पनि हुनसक्छ, त्यो एक्ज्याक्टली के हो है आइडिया ठ्याक्कै भएन। तर पनि जाँदाखेरि आगो यहाँ त एकछिन त भागेर चलेर भागेर उता चलेको, फेरि ए अब केही हुँदैन भने फेरि आएर हेर्न त्यहीँ गएको थियो, भाग्यो नै हामीहरू त, भाग्नै भयो नि यहाँ त। आवाज एकदम विस्फोटक, यहाँ त घर वरिपरिको मान्छे नै कसरी कसरी यहाँनिर वरिपरि सबैहरू तर्सेको जस्तो अवस्था थियो होइन। हामी चाहिँ भाग्ने भनेर अलि पर गएको, फेरि हेरौँ भनेर अब केही हुँदैन भनेर फेरि आएर हेरेको थियो हामीले चाहिँ।
अब यहाँ त एकै परिवारको 3 जनासम्म बित्नुभयो भन्ने कुरा आइरहेछ।
तिनजनासम्म आइरहेको छ। अब त्यसमा त्यही भनौँ, हामी चाहिँ अब यसलाई के भन्न सक्छौँ भने चाहिँ पहिलो कुरा त यो तपाईँहरूलाई कतिको आइडिया छ, प्राविधिक टिम लिएर पोखरा उड्दै गरेको प्लेन हो।
प्राविधिक टिम लिएर पोखरा उड्दै गरेको प्लेन नै अब किन यस्तो भयो त? कि उनीहरूले केही कमजोरीहरू थाहा हुँदा हुँदै प्लेनमा ए यति त जस्तै हामी बाइक चलाउँदा ए ब्रेक लाग्दैन, ए यो त हामी बिस्तारै हान्दा नि लगाइहाल्छौँ भनेर कुदाउँछौँ, त्यस्तै त्यस्तै गरेर उनीहरूले पनि ए यो त भइ नै हाल्ला भनेर के हो उडाउन पनि सक्छन्, अथवा अब ओभर कन्फिडेन्स भएर पनि हुनु, अथवा अब के हो मेसिनरी कुरा we don't know about that, that's it. Okay, thank you.
यतिखेर हामीसँग।